नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ पुरुषोत्तम रसुवाको यस नवीन श्रृङ्खलामा।
आजको यस बसाइमा हामी यहाँहरूमाझ कवि बिजय सुवेदीज्यूद्वारा लिखित समय र यात्री शीर्षकको कविता वाचन गरेर श्रवण गराउनको निमित्त उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले आफ्नो रचना वाचन गर्न अनुमति दिनुहुने उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको श्री गणेश गर्न चाहन्छौँ।
तपाईहरू पनि हामीलाई पुरुषोत्तम रसुवाको फेसबुक तथा लाइक पेज मार्फत आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरी हामीलाई उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
कविताको शीर्षक समय र यात्री, कवि बिजय सुवेदी। उहाँको कविता अब यसरी अगाडि बढ्छ। एक भित्ताको जिन्दगीमा एक हातको सपना बोकेर हजारौँ माइल यात्रामा निस्कन्छ एउटा यात्री। पट्पट् फुटेका खुट्टाले भुइँ तबलाहरुबाट निकाल्दै सुमधुर संगीत, भाग्यको निधारमा अभाग्यको धारले भाग्यलाइ नै काटेर उड्छ, निरन्तर उडिरहन्छ। ऊ हावासँग जुद्दै आकाशसँग प्रतिस्पर्धा गर्छ, माटोहरुसँगै मिलेर समुद्रमा घर ठडाउने स्वर्णिम कल्पना गर्छ। उसलाई तरबार टल्काउँदै ठिङ्ग बाटोमा उभिएर उसको यात्रा बिथोल्न खोज्ने केही जमातहरुसँग भन्दा फक्राउँदै फुलाउँदै झारिदिने समयसँग बहुत डर लाग्छ। र त ऊ समयसँग तर्किएर समयबिहीन बन्न निरर्थक प्रयास निरन्तर गरिरहन्छ। दगुर्छ, हिँड्छ अनि थच्याक्क बस्छ। घट्ने आशामा यात्राको दुरी र चाँडै पुग्ने आशामा कल्पनाको सहर, तर गन्तव्यको ग भेट्न नपाउँदै उसको यात्रामा पूर्णविरामको घण्टी बज्छ। यात्रा थियो समयसँगको पौठेजोरीमा, समयसँग हार्छन् बल, बुद्धि र तागतहरू, पैसा, मान सम्मानहरू, र पनि जित्ने सम्भावना बोक्दै नजित्ने यथार्थ त्याग्न सकेन। तर विडम्बना, ऊ यसरी पराजित भयो जसरी भइरहन्छन् समयको शक्तिसँगै पराजित सबै अपराजितहरू। धेरै धेरै धन्यवाद कवि बिजय सुवेदीज्यू, हाल जापानमा कार्यरत हुनुहुन्छ। उहाँले हामीलाई जापानदेखि नै पत्रचार गरेर हाम्रो यस कार्यक्रमको लागि आफ्नो अमूल्य रचना पठाउनुभयो। यसको लागि पनि हामी पुनः एकचोटि धन्यवाद दिँदै र आगामी कार्यक्रमहरूमा पनि उहाँको यस्तै शक्तिशाली अनि लोभलाग्दो रचनाको प्रतीक्षा गर्दै आजको कार्यक्रमबाट भने बिदा हुन चाहन्छौँ।